कार्यक्रम सञ्चालकज्यू, श्रद्धेय यस कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, सम्पूर्ण अतिथिगणहरू लगायत यस कार्यक्रममा उपस्थित सम्पूर्ण भद्र भलाद्मीज्यूहरूमाझ हामी यस श्री जनज्योति पद्मनारायण धर्मकुमारी मल्ल माध्यमिक विद्यालयको नाटक समूहको तर्फबाट स्वीकार्नुहोस् न्यानो नमस्कार। आज यस शुक्रनगर 1-2 अमृतनगर खानेपानी तथा सरसफाई उपभोक्ता समितिले गरेको सरसफाई सचेतनामूलक नाटक प्रतियोगितामा हामीहरूले हाम्रो सहभागिता जनाउन पाउँदा आफूले आफूलाई निकै नै गौरवान्वित महसुस गरेका छौँ। यसैसँगै यस हाम्रो सहभागितालाई सहर्ष रूपले स्वीकार गरिदिनु भएकोमा यस खानेपानी समितिलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र म अब ढिला नगरिकन हाम्रो नाटक समूहको पात्र परिचयको क्रमलाई अघि सार्न चाहे। उहाँ हुनुहुन्छ रामकृष्ण, उहाँ हुनुहुन्छ रामकृष्णकी श्रीमती शर्मिला, उहाँ हुनुहुन्छ रामकृष्णका छोराछोरीहरू, उहाँ हुनुहुन्छ यस वडाको वडाध्यक्षकी श्रीमती, उहाँ हुनुहुन्छ डाक्टर साहब, उहाँ हुनुहुन्छ छिमेकी बाबु र म स्वयं यस वडाको वडाध्यक्ष। धन्यवाद। अब हाम्रो नाटक सुरु हुन्छ। सधैँ जस्तो आज पनि रामकृष्ण र रामकृष्णको श्रीमती आफ्नो घरमा बसिरहेका छन्।
अय्या, यो ढाड पनि कति दुखेको, म त मर्ने नै भएँ। खै पानी पो खानु पर्यो, पानीको त थोपा नरहेछ। अनिताको बा, ए अनिताको बा, यता आउनु त।
हजुर भन बुढी, के भयो तिमीलाई? आया आया पनि गरिरहेको छेउ।
हेर्नु न, पानी खाने भनेको पानीको त थोपा पनि नरहेछ। खोलाको टाढाको बाटो छ, ढाड दुखेको छ, घरमा यतिका काम छन्। आज पानी लिएर आइदिनु न, हुन्न र?
भइहाल्छ नि, तिमीलाई सघाउने मै त हो त, अरू को छ र? खै ल्याउ ल्याउ गाग्री बाल्टी त।
सदा जस्तै आज पनि रामकृष्ण खोलाकै पानी लिन आफ्नो नजिकको खोलातर्फ पुग्छन्।
धन्न यो हाम्रो गाउँको सुन्दर खोला छ र हामी जस्तो दुखी गरिबलाई पानी पिउन सहज भएको छ। बच्चैदेखि यही खोलाको पानी खाएर आएर होला, हामीलाई त यही खोलाको पानी मिठो लाग्छ। लु लु, गाग्री पनि भर्दैछ, घरतिर जानु पर्यो।
रामकृष्ण पानी लिएर आफ्नो घर पुग्छन्।
ए शर्मिला, शर्मिला।
हजुर, पानी लिएर आउनुभयो?
ए अँ, पानी लिएर आएँ, लिग त यो पानी। अलिक गरौँ छ है बिस्तारी। तिमी पनि खाऊ अनि छोरछोरीलाई पनि देऊ ल।
लौ छोरी, पानी खाने भनेको थियौ नि। ल अब खेल्न जाऊ है, म पनि पानी खानु पर्यो।
आए ए शर्मिला, शर्मिला, यहाँ आऊ त बा।
होइन, के भएछ हजुरलाई?
हेर न, मेरो त अचानक पेट पो दुख्न थाल्यो त, के भयो के भयो?
ओहो, अहिलेसम्म त ठिकै हुनुहुन्थ्यो त, अचानक त के भएछ?
खै के भयो भयो, अचानक पेट पो दुख्न थाल्यो त।
ल रोक्नु है, म लिएर आइदिइहाल्छु। यहाँ बस्दै गर्नु है, म हेर्छु केही हुन्छ कि।
आया।
के भयो तिमीलाई फेरि?
मम्मी, पेट दुख्यो।
तिमीलाई पनि पेट दुख्यो? लौ न नि, के दशा लागेको हाम्रो घरमा यस्तो। यहाँ बस्दै गर न, म डक्टरलाई फोन गरिदिइहाल्छु है। यहाँ बस्दै गर है, म डक्टरलाई फोन गरिदिइहाल्छु। हेलो डाक्टर बाबु।
हजुर हजुर।
मलाई चिन्नुभयो?
ए अँ हजुर, शर्मिला भाउजू होइन?
हजुर, सुन्नु न, हाम्रो घरमा भर्खरै अचानक के भयो भनेका छन् दुईजनाले नै।
के भएछ, पेट दुख्यो भनेका छन्, आइहाल्नु पर्यो झट्टै नै है।
ए भइहाल्छ नि, म एकैछिनमा आइहाल्छु है।
छिट्टै है, आइहाल्नु ल।
हस् भाउजू हस्।
ल ल, के भयो?
रोग जाँच्न डाक्टर साहब अब रामकृष्णको घर जान्छन्।
ए नमस्ते डाक्टर बाबु।
नमस्ते नमस्ते। कसलाई के भएर डाक्नु भएको मलाई?
हेर्नु न यहाँ के भयो, अचानक पेट दुख्यो भन्दै हुनुहुन्छ, के भएको हेरिदिनु पर्यो।
ए हो र, म भइहाल्छ नि, म चेक गरिदिइहाल्छु है।
यहाँ हेर्नु न, छोरीलाई पनि के भयो भन्दैछ, हेरिदिनु न है।
बिहान के खानुभएको थियो दाइ?
यस्तै त हो नि बाबु, गरिबको घरमा दुई छाक भात, दुई एक कास भात बाहेक के खान पाइन्छ र?
ए छोरीलाई पनि त्यस्तै भएको हो?
हजुर, छोरीलाई पनि त्यही नै भएको छ, हेरिदिनु न।
खै छोरी? ए दाइ, भर्खरै शौचालय गएर आउनु भएको होइन?
हजुर हो।
खै त हात धोएको?
के छ र मेरो हातमा त्यस्तो? हजुरको जस्तै सफा र सुग्घर छ त मेरो हात।
ए दाइ, अनि कीटाणुहरू नाङ्गो आँखाले देखिन्छ त? जानु पहिला हात धोएर आउनु, बल्ल म चेक गरिदिन्छु, जानु त।
हस्। ए छोरा, छोरा माटोले ले हात धुनु पर्यो।
लिनुहोस् बा।
जा गएर पानी पनि लिएर आइज।
अनि भाउजू,
हजुर बाबु।
यो किचन त कति फोहोर हो हेर्नु त, भाँडाकुँडा यत्तिकै छन्, छोराछोरी पनि यत्तिकै माटो खेलिरहेछन्, घरमा एउटा शौचालय पनि रहेनछ, अनि दाइ पनि साबुन पानीले पनि हात धुनु हुँदो रहेनछ। यो त भएन त हाम्रो समाजको गति हेर।
के गर्नु बाबु, गरिबको घर यस्तै त हुन्छ सधैँ हाम्रोमा।
अनि साबुन पानीले हात धुनु भयो त?
के गर्नु बाबु, गरिबको घरमा एक छाक खाना त धौधौ हुन्छ, साबुन किन्ने पैसा हामीले कहाँबाट पाउनु?
साबुन पानीले हात धुनु पऱ्यो दाइ, यसरी त हुन्न नि त। ल बस्नु त, म चेक गर्छु अझै।
ओहो, वडाध्यक्ष भएको पनि यत्रो धेरै वर्ष भइसक्यो, अहिलेसम्म राम्रोसित गाउँको अवस्था पनि बुझिएको छैन। आज यसो अनुभव पनि गर्न पर्ने भयो, गाउँ डुल्न जानु पर्यो।
अँ त नि, कति भयो गाउँ नडुलेको पनि, आज जाम त जाम गाउँतिर।
ए साँच्ची, त्यो रामकृष्ण दाईले सधैँ खोलाको पानी खानुहुँदो रहेछ। मैले कति सुझाव गरेँ, दाई त खोलाको पानी नखानुहोस्, त्यो दूषित पानी हो, दाई नखानुहोस् नखानुहोस् भनेर मान्ने नै होइन। रामकृष्ण दाईको पनि घर जानु पर्यो, यसो डुल्नु पर्यो। ल हेर, यहाँ त धारा खुल्लै रहेछ। ए दाई कहाँ हुनुहुन्छ? दाई, दाई।
नमस्ते अङ्कल।
ए नमस्ते बाबु। अनि बाबु हेर त धारा खुल्लै छ, बन्द गर।
घरमा त जहिले खुल्लै हुन्छ।
अनि बाबु पानी एकचोटि प्रयोग गरेपछि त त्यसलाई ठिक ठाउँमा बन्द गर्नु पर्यो नि। ल हेर हेर, बन्द गर बन्द गर। पानीलाई यसरी खेर हुन दिनुहुन्न नि बाबु।
हस्।
ल अब तिमी बुझ्ने छौ, स्कुल पढ्छौ, आफ्नो गाउँ समाजलाई पनि पानी सदुपयोगबारे बुझाउनु पर्यो है।
हस्।
हस्, अब रामकृष्ण दाईको घर जानु पर्यो, एकचोटि सुझाव त दिनै पर्छ।
ओहो नमस्ते बाबु नानी।
नमस्ते नमस्ते नमस्ते।
नमस्ते अध्यक्ष साहब।
ओहो, डाक्टर साहब पो आउनु भएछ त, के भयो दिदी यता?
हेर्नु न नानी, हाम्रो घरमा अचानक दुईजनालाई पेट दुख्यो भनिरहेका छन्, डाक्टरै बोलाउनु पर्ने भएको रहेछ। मलाई त साह्रै चिन्ता पो लाग्यो त।
ओहो, के भएछ यस्तो अचानक? कि डाक्टर साहब उहाँहरूले खोलाको पानी खाने गर्नुहुन्थ्यो कि त्यो खोलाको पानीले गरे त होइन उहाँहरूलाई यस्तो भएको?
त्यही त मैले विचार गरिरहेको छु, उहाँहरूले त खोलाको पानी प्रयोग गर्नु हुँदो रहेछ, अनि घरमा एउटा खाने पानी पनि जडान गर्नुभएको रहेछ, अनि घर पनि यस्तो फोहोर छ, सरसफाइलाई पनि ध्यान दिनु हुँदो रहेनछ, छोराछोरी पनि यत्तिकै माटो खेलिरहेछन्, त्यही भएर यस्तो भएको उहाँ दुवैलाई। कि कसो भाउजू?
अब गरिबको घरमा खानेपानी जोड्न पैसा कहाँबाट आउँछ र बाबु? हामीलाई सधैँ खोलाको पानी नै खाने हो नि हामीले त।
हेर हेर, मैले कति भन्नु कि यी वडाका वासीहरूलाई, मैले कति भने कति सम्झाएँ। यी वडावासीहरूको हात हातमा मोबाइल छ, आइफोन छ, तर साबुन किन्ने पैसा छैन। यिनीहरू मान्छेहरू बस्छन् तर सरसफाइ छैन। मैले कति सचेतनामूलक कार्यक्रमहरू गरेँ, कति कार्यक्रमहरू गरेँ, ठिक्कै यिनीहरूलाई बुझ्ने नै भएन। कति जनचेतनामूलक कार्यक्रमहरू गरियो, मान्ने नै भएन। सरसफाइ गर्नु पर्यो, सरसफाइ गर्नु पर्यो, स्वच्छ खानेपानी खानु पर्यो, त्यो दूषित खानेपानी खाएर भएन। आखिर हेर्नु त त्यही दूषित खानेपानी, त्यही खोलाको दूषित खानेपानी खाएर आज दाइलाई यस्तो भएको छ, आज छोरीलाई यस्तो भएको छ। के कसो डाक्टर साहब?
हो, एकदम ठिक भन्नुभयो अध्यक्षज्यूले। हेर्नुहोस् दाई, तपाईँहरूले खोलाको पानी जति सफा देख्नुहुन्छ त्यति सफा हुँदैन। त्यसमा त विभिन्न किसिमका जीवाणु कीटाणुहरू प्रशस्त मात्रामा हुन्छन्। अनि तपाईँहरूले त्यो पानी सिधै प्रयोग गर्दा तपाईँहरूलाई त आउँ, हैजा, टाइफाइड, कमलपित्ता, झाडापखरा जस्ता रोगहरू लाग्ने प्रबल सम्भावना हुन्छ। यसलाई त विज्ञानले पनि प्रमाणित गरिसकेको छ, होइन त अध्यक्षज्यू?
हो नि, हो नि डाक्टर साहब।
अनि त्यसपछि तपाईँहरूलाई त पानी शुद्धिकरण गर्ने उपाय पनि थाहा रहन्छ। हेर्नुहोस्, तपाईँले जहाँको पानी पनि प्रयोग गर्दा पहिला त्यसलाई हल्का उमाल्नुहोस् वा घाममा तताउनुहोस् अथवा फिल्टर गरेको पानी प्रयोग गर्नुहोस्, अनि बल्ल स्वस्थ जीवन बाँच्न सकिन्छ। अनि तपाईँ घरमा एउटा शौचालय पनि रहेनछ, खानेपानी पनि जडान गर्नुभएको रहेछ। अब भोलि नै एउटा शौचालय बनाउनुहोस् र खानेपानी पनि जडान गर्नुहोस्, बुझ्नुभयो?
तर खानेपानी जडान गर्न हाम्रो घरमा के गर्नु त? गरिबको घर पर्यो।
त्यस्तो होइन नि बाबुजु, 7 युनिटसम्म त हाम्रै भरतपुर महानगरपालिकाले पनि सित्तैमा खानेपानीको दिइरहेको हुन्छ। त्यसबाहेक पनि हाम्रो वडाले प्रत्येक वर्ष विपन्न वर्गलाई भनेर निःशुल्क रूपले खानेपानी जडान गर्दै आएको छ। आउनुहोस् एक दिन वडामा मसँग भेट्नुहोस्, मैले सबै प्रक्रियाबारे बुझाइदिइहाल्छु नि।
ए बाबु नानीहरू, तिमीहरू माटो नखेल, माटो खेल्न हुँदैन नि।
बुझ्नुभयो होइन? अबदेखि सरसफाइमा ध्यान दिनुहोस् है, सबैजनाले ध्यान दिनुहोस् अब सरसफाइमा।
हात खुट्टा धुन जाऊ।
ल एक दिन वडामा आउनुहोस्, निवेदन दिनुहोस्, मैले सबै प्रक्रियाबारे बुझाइदिन्छु। बेलुका तपाईँहरूको घरमा धारा जडान हुन्छ, अब सरसफाइ पनि ध्यान दिनुहोस्। ल दाइ, अब दबाई राम्रोसित खानुहोस्, सन्चो हुन्छ है त। ल धन्यवाद।
स्वच्छ पानी,
स्वच्छ जीवन,
पानी सदुपयोग र सरसफाइ स्वच्छ पानी, पानी सदुपयोग र सरसफाइ धेरै धेरै धन्यवाद।
हाम्रो अभियान, स्वच्छ जीवन, हाम्रो अभियान। जल नै जीवन हो।